Hello guys, I'm back to my vlog. अनि अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ कुमार लिम्बू फागु युट्युब च्यानल। म चाहिँ अहिले यहाँनिर हङकङको चाहिँ एउटा फेमस ठाउँ, एउटा पार्क छ, यो चाहिँ वाटर पार्क हो होइन। यो चाहिँ यसलाई चाहिँ ओसियन पार्क भनेर भन्छ। यहाँ चाहिँ तपाईँको धेरै मान्छेहरू, टुरिस्टहरू आउँछ। किन भन्दाखेरि यो पार्क भनेको तपाईँको एक किसिमको चाहिँ एउटा एम्युजमेन्ट पार्क हो कि। यो चाहिँ जुन तपाईँको आइल्यान्डमाथि बनाएको पार्क हो। त्यो चाहिँ पानी नै पानी छ, पहाडै पहाड छ। यसमा चाहिँ धेरै किसिमको तपाईँको चाहिँ अब यहाँ एन्टरटेनमेन्टहरूदेखि लिएर एजुकेसन टुरहरूदेखि लिएर हरेक कुरा यसमा हुन्छ। यो छ र यसको चाहिँ दुईवटा फेज छ। एउटा चाहिँ तपाईँको चाहिँ ग्राउन्ड लेभलको पार्क छ र अर्को पार्क भनेको चाहिँ तपाईँको चाहिँ डाँडाको टुप्पोमाथि बनाएको छ, जुन चाहिँ हामीले यहाँबाट चाहिँ केबल कार लिएर माथि जानुपर्ने हुन्छ। अहिले यहाँ आमाहरू मसँग हिँडिराख्नु भएको छ होइन। अब म तपाईँलाई यहाँ आज यो ओसियन पार्कको चाहिँ म आफूले भ्याउँदो सक्दो म तपाईँहरूलाई चाहिँ यहाँनिर देखाउने छु ल। मसँग जोडेर रहनु होला। मेरो आमा यहाँ हुनुहुन्छ। आमा पनि रेडी, ओसियन पार्क घुम्नको लागि आमा रेडी, एकदमै जोस जागरमा त्यहाँ क्यामेरा अगाडि उभिएर मलाई चाहिँ हेरिराख्नु भएको छ। ल साथीहरू, let's continue the journey है। अहिले चाहिँ मैले आमालाई यहाँ लिएर यो ग्रान्ड एक्वेरियम भन्ने, यहाँ चाहिँ यो ग्रान्ड एक्वेरियम भन्ने यो ठुलो एक्वेरियम यहाँ बनाएको छ होइन। यो एक्वेरियममा चाहिँ तपाईँको भित्र जति पनि तपाईँको चाहिँ माछाहरूको प्राणीहरूलाई चाहिँ यहाँभित्र तपाईँको ठुलो एक्वेरियममा चाहिँ राखेको छ। अब यो भित्र गएर हेरौँ ल, यहाँभित्र के कस्तो छ होइन। मेरो आमाहरू भित्र त्यहाँबाट इन हुँदैछ, म पनि जाँदैछु। अब म र आमा हामी सबैजना चाहिँ भित्र एक्वेरियममा छिर्दैछौँ। So let's see. ल, अहिले चाहिँ हामी चाहिँ यो ग्रान्ड एक्वेरियमभित्र म चाहिँ हामी एन्ट्री गरिसकेको छौँ। अब म तपाईँहरूलाई यहाँको नजारा हल्का देखाउँछु, म बोल्दिनँ होइन। तपाईँहरूले चाहिँ यहाँभित्रको चाहिँ नजाराहरू इन्जोय गर्नु होला। यहाँभित्रको ठुल्ठुलो एक्वेरियम, माछाहरू। डेन्जर छ, डेन्जर, एकदम अँध्यारो छ, डेन्जर छ। यो चाहिँ सबै तपाईँको समुद्र मुनि, समुद्रको मुनि मुनि त्यो के भन्छ अँध्यारोमा बस्ने त्यो माछाहरू भएर होला होइन। यो जति पनि यहाँ माछा राखेको छ, यो माछालाई चाहिँ एकदम तपाईँको डार्क, यो डार्क ठाउँ बनाएर चाहिँ यो भित्र एक्वेरियममा माछाहरू राखेको छ। माछा तपाईँलाई म देखाउँदैछु, एकदम अचम्मको माछा।
यसलाई प्रायः मान्छेले देख्ने बित्तिकै यसलाई त्यो माछा भन्दैन क्या, किन भन्दाखेरि यसको जुन यो बनावट छ नि, यसको बडीको स्ट्रक्चर हेर्नु सेम ढुङ्गा जस्तो छ, सेम लाइक ए स्टोन। यस्तो एउटा माछा यहाँ छ होइन, अब टाढाबाट हेर्नुहोस् त्यसलाई माछा जस्तै देखिँदैन, माछा जस्तै देखिँदैन। अनि अर्को माछा त्यस्तै खालको त्यही जातिको माछा एउटा यहाँ छ। र यिनीहरूको मुभमेन्ट पनि यसो हेर्दाखेरि अब खासै हल्लिँदैन। अब यसले चाहिँ त्यसको हल्का टाउको मात्रै हल्लाइरहेछ, त्यसले गर्दाखेरि चाहिँ ढुङ्गै भनौँ न, ढुङ्गै जस्तो भएर बस्दो रहेछ। यहाँनिर एउटा स्टारफिस यसरी बसेको छ होइन, तर हेर्दाखेरि कस्तो यो चाहिँ एकदम फेक, त्यो रुवाको त्यो के भन्छ कटनले बनाएको सेम देख्छु, तर यो चाहिँ रियल स्टारफिस हो यो। र त्यही जातिको अर्को स्टारफिस यहाँ छ। हेर्दाखेरि होइन, मैले भने नि नानीहरूले खेलाउन जस्तो, नानीको खेलाउन जस्तो देख्छ, तर रियल है यो सबै। यसको चाहिँ तपाईँको मुनिको भाग चाहिँ यस्तो हुन्छ, यो यस्तो हुन्छ। यो माछाको नाम चाहिँ ओमपुरी माछा हो। यसलाई चाहिँ ओमपुरी भन्छ, मैले दिएको नाम, यसको नाम चाहिँ ओमपुरी।
No, this is bigger.
यसले मान्छे खान्छ पायो भने, मान्छे मात्रै होइन, यसले पायो भने राँगा भैँसी मान्छे सबै खान्छ। ल यहाँ इन्जोय गर्नुहोस् तपाईँले sea horse. It's a sea horse, Jadiel. Sea horse. It's so good, you know.
Mommy, she's have eyes. Eyes.
यो चाहिँ एक किसिमको इल माछा रहेछ। मुख हेर्नु, त्यसको मुख कति जान्छ? आमा आमा, दारा हेर्नु, दारा दारा।
What's this?
त्यसको दाँत हेर्नु, दाँत। आमा। पक्का यसले चाहिँ त्यो जुन त्यो उसको सराउन्डिङ अनुसार चाहिँ आफ्नो बडीलाई चाहिँ क्यामोफ्लाज गरेर यहाँ बसेको छ कि। क्यामोफ्लाज गऱ्यो भने देख्दैन नि त, उसको शत्रुले उसलाई देख्दैन नि त। अनि यहाँ एउटा चाहिँ बिचरा एउटा सिहर्स रहेछ होइन, ए दुइटा रहेछ, दुइटा दुई तिनवटा छ।
Seahorse.
तर यिनीहरूलाई चाहिँ मैले चाहिँ दुखी आत्मा सिहर्स भनेको चाहिँ हेर्दाखेरि पनि दुःख छ, कति दुःख लाग्दो टाइपको छ नि होइन यिनीहरू। यिनीहरू चाहिँ दुःखी आत्माहरू आमा। यिनीहरू चाहिँ यहाँ तपाईँले हेर्दै हुनुहुन्छ नि, हो यो चाहिँ सिहर्स हो, तर यिनीहरूलाई मैले नाम दिएको चाहिँ दुःखी आत्मा। अनि यहाँ एउटा अचम्मको छ तपाईँलाई माछा होइन, यो हेर्दाखेरि सिहर्स जस्तो पनि देख्छ, अनि ड्रागन जस्तो पनि देख्छ, अनि झलक्क हेर्दाखेरि यसलाई चाहिँ हाँगा, बिरुवाको हाँगा जस्तो पनि देख्छ है।
Her name is this.
अन्त हेर्नु न यो अचम्मको कुरा है, दामी छ दामी छ। Bye bye. कति अचम्मको अचम्मको प्राणीहरू हुन्छ क्या। यहाँ चाहिँ ठुलो एक्वेरियम छ होइन, जसमा चाहिँ तपाईँको विभिन्न किसिमको माछाहरू छ भित्र। यहाँ समुद्रमा पाउने प्रायः म्याक्सिमम् माछाहरू सबै यो ठाउँमा राखेको छ। अब मैले तपाईँहरूलाई सबै देखाएर साध्य हुँदैन, तर मेन मेन अलिक नदेखेको माछाहरू, अलिक अचम्म टाइपको माछाहरू मात्रै म तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। यहाँ तल तपाईँले देखिरहेको छ दुईवटा प्लेको फिस भन्छ यसलाई चाहिँ। यो चाहिँ प्रायः जहिले पनि पानीको मुनि मात्रै यसरी यस्तो किसिमले बस्छ क्या, पानीको मुनि मात्रै बसिरहन्छ। त्यो भएको कारणले गर्दाखेरि यसको बनावट पनि तपाईँको पानीको तल जमिन खनेर तल बेस बनाइदिएको छ नि त त्यो माछाहरू बस्नुको लागि। त्यहाँदेखि माथि
I see the big one. The one. Papa.
अनि ऊ त्यहाँ पर चाहिँ त्यहाँ स्टिङरे छ, यहाँ स्टिङरे बसिरहेछ। यो चाहिँ स्टिङरे है। यो माछा पनि डेन्जर हुन्छ नि, हतपत यसले मान्छेलाई एट्याक गर्दैन, तर एट्याक गर्यो भने फेरि यसको स्टिङले ड्याम्मै दिएपछि मान्छे व्यवस्था आ गुखा भन्ने जस्तो हुन्छ। अनि यहाँतिर यो हिँड्ने यो जुन हाम्रो वकवे एरियाको छेउछेउमा चाहिँ भित्तामा यसरी तपाईँको ट्राइङ्गल सर्कुलर सेपहरू राखेको छ। यहाँबाट चाहिँ भित्र त्यो भित्रपट्टि फाल्टै एक्वेरियम छ कि त्यहाँ भित्रको माछाहरू हेर्नुको लागि, जस्तो यहाँबाट भित्र हेऱ्यो भने यसरी माछाहरू देखिन्छ। सार्क माछाहरू छ पुरै।
यो मेरो आमा माछा हेर्दै इन्जोय गरिरहेछ। यस्तो छ। यो कुन जातिको माछा मलाई पनि थाहा छैन है, तर डेन्जर छ हेर्दाखेरि। यो त खै हेर्दा त त्यही त ठुल्ठुलो माछाहरू छन् यो। वेट, जेरो वेट। यहाँ कुनै बच्चा कुनै माउ छ। माउहरू हावाजहाज जत्रो छ। ऊ माउहरू हेर्नु न। ल जाउँ हामी यहाँबाट। अब भित्र यो सेक्सनमा चाहिँ हाम्रो यो माथि सिलिङमा एक्वेरियम छ। यस, I know. एक्वेरियमहरू यसरी राखेको छ। त्यो स्टिङरे हेर्नुहोस्, स्टिङरे कस्तो ठुलो स्टिङरे है। ओ आमाम, यो झन् कति ठुलो हो क्या। यसरी तपाईँले चाहिँ सिलिङमाथि पनि एक्वेरियम चाहिँ इन्जोय गर्न सक्नुहुन्छ है। यस्तो छ। हेलो गाइस, फुल इन्जोय भइरहेको होला नि होइन मेरो ब्लग हेर्दै? हेर्नुहोस् है, जोडेर रहनुहोस् मसँग। अझै धेरै कुराहरू मैले तपाईँलाई देखाउनु पर्ने छ। बिस्तारै बिस्तारै अलिअलि गर्दै म तपाईँलाई देखाउने छु। Just keep watching and enjoy my vlog. र अहिले चाहिँ म चाहिँ यहाँ आमासँगै छु। आमा अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। यो अहिलेसम्मको मेरो सबै निस्केको ब्लगहरू चाहिँ आमा स्पेसल ब्लग हो है साथीहरू।
अहिले म यो ग्रान्ड एक्वेरियमबाट चाहिँ यहाँको भिजिट सकेर बाहिर निस्किने क्रममा यहाँ सानो दोकान छ, यो दोकानतिर यहाँनिर सामानहरू सोभेनियरहरू के के पाउँछ हेरौँ। $20 अरे चिपको, त्यो चिपको $20 अरे। ओके दोस्तों, मेरो यारो, मेरो प्यार भरी, मेरो के भन्छ प्यार भरी अरे, मेरो प्यारे प्यारे दोस्तों लोग सभी लोग को मेरा प्रणाम, सभी देवी और सज्जनों को मेरा सलाम। और आप सबका यूट्यूब चैनल आसमान तक, आसमान से भी बड़ा ग्रो हो जाए, ये मेरा दुआ है। भन्दै म मेरो भिडियोलाई चाहिँ अगाडि बढाउँदैछु। भर्खर तपाईँले देखिहाल्नुभयो, भित्र मरिन वर्ल्ड देख्नुभयो होइन, यहाँ विभिन्न किसिमको माछादेखि लिएर माछा गाछा साझा बाजा सबै देख्नुभयो। अब हामी जाँदैछौँ यहाँबाट, हामी पर त्यहाँ तपाईँको चाहिँ उता पर चाहिँ पान्डा हाउस छ, त्यो पान्डा हाउसमा गएर तपाईँहरूलाई हल्का म के कसो छ त्यहाँ हाम्रो पान्डा भाइहरू के कसो गर्दैछ त्यो पनि हेरौँ। अनि ठिक छ छैन तिनीहरूको हालखबर बुझेर त्यहाँदेखि बिस्तारै अगाडि हामी बढौँला। हतार नगर्नुहोस्, मसँग जोडेर बस्नुहोस् है। किन भन्दाखेरि कुमार लिम्बू फागुको यो भनेको युट्युब च्यानल हो। एनी टाइम एनी मुभमेन्ट होइन, एनी टाइम एनी मुभमेन्ट भनेको एक्साइटेड मुभमेन्ट एनी टाइम तपाईँको सडनली आउनु सक्छ, मिस नगर्नु होला। त्यो मिस गऱ्यो भने ब्लग खतम भइहाल्छ। त्यसले गर्दाखेरि प्लिज मसँग जोडेर रहनु र मलाई साथ सपोर्ट दिनु होला मेरो ब्लगमा। अब हामी let's go, क्योंकि एक बार तो मैंने कमिटमेंट कर दिया, उसके बाद मैं कुछ भी नहीं सुनता। आमा, माछाहरू देखेर कस्तो लाग्यो तपाईँलाई आज?
त्यसो माछाहरू खानु के लाग्यो नि?
हो र? मन पर्यो माछाहरू? त्यो खालको माछा देख्नु भएको थियो कहिले?
त्यो खालि पहाडमा।
पहाडमा त कत्ले माछा मात्रै पाउँछ है। अब हामी चाहिँ यहाँ यस्तो खालको, यो खालको भालु,
यो खालि?
यसलाई चाहिँ हामी यहाँतिर चाहिँ पान्डा भन्छ होइन, यहाँ चाहिँ पान्डा भन्छ।
ए, यो खालि।
यो सेतो खालको बाँस खान्छ नि, यसले बाँस खान्छ प्रायः, यसले बाँस खानु मन पराउँछ, तर त्यसै ताल परेर बाँस पनि खान्छ, हाँस पनि खान्छ।
यसरी
यता आउनु, यता आउनु आमा, यता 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 यता, मलाई पछि नै हराउनु हुन्छ है फेरि। फेरि यहाँ ओसन पार्कमा हरायो भने त भेटिँदैन क्या, यहाँ त बाघ भालु जनावर माछा सबै छ।
अनि यो भित्तामा कसरी राखेको?
यो भित्तामा टाँसेर आएको होइन, यो त फोटो मात्रै हो।
के बनाएको होला?
यसरी भित्तामा टाँसेर राख्यो भने त मारिहाल्छ नि पुलिसले। यो फोटो मात्रै हो। ऊ पर अगाडि हेर्नु त, त्यहाँ घिर्लिङ त्यो घिर्लिङ त्यहाँ देख्नुभयो केबल कार हो। भरे हामी यसबाट माथि जानुपर्छ, उयो केबल कार चढेर माथि जानुपर्छ, सर गरेर